हिसाबले हेर्दा अधिकांश विषय सम्बोधन नभएको या सरकारले ती विषयहरू कन्सेप्चुअलाइज गर्दाखेरिमा या सार्वजनिक गर्दा हतारो भएका। अहिले मानिसहरूको मिश्रित प्रतिक्रिया छ। बालेन नेतृत्वको सरकार साँच्चै सही दिशातर्फ गइरहेको छ। 5 वर्षमा यो सरकारले नागरिकका आशा र अपेक्षाहरूलाई भरपूर रूपमा पुरा गर्नेछ। उता विरोधी र आलोचकहरू भने सरकारको 4 महिनामै छ्याङ्ग देखियो, यो सरकारले गरी खाँदैन। कतिपय त यसो भन्छन्, बालेन नेतृत्वको सरकार 5 वर्षै टिक्दैन। अङ्कगणितका हिसाबले त्यसो भन्न सकिँदैन। त्यस अर्थमा साँच्चै युवाले सोचेको कुरा के थियो, पाएको कुरा के छ, भएको कुरा के छ, भोलि के हुन्छ? आज हामी यही विषयमा 3 जना युवासँग कुराकानी गर्छौँ। हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट युवा नेता, उहाँलाई प्रधानमन्त्री बालेन शाह क्याबिनेटको मान्छे भन्छन्, रोहन कार्की हुनुहुन्छ। त्यसै गरी नेकपा एमालेका तर्फबाट युवा नेता, गत योभन्दा अघिल्लो निर्वाचनमा नेकपा एमालेको तर्फबाट गोर्खा क्षेत्र 2बाट सङ्घीय प्रतिनिधि सभाको उम्मेद्वार हुनुहुन्थ्यो। यो पटक त एमाले चक्रे मिलन नामको मिलन गुरुङलाई उम्मेद्वार बनाएको थियो त्यो क्षेत्रमा। त्यसै गरी मुलुकको संसदीय निर्वाचनको एकदमै चर्चित निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 4, जहाँ कङ्ग्रेसका वर्तमान सभापति गगन थापा बारम्बार निर्वाचन लड्नुहुन्थ्यो र जित्दै आउनु भएको थियो, त्यही निर्वाचन क्षेत्रमा यो पटक गगन थापाले आफ्नो विश्वास पात्र सचिन तिमल्सिनालाई उम्मेद्वार बनाउनु भएको थियो। तर देशभरिको आँधी 4 नम्बरमा पनि लाग्यो र सचिन तिमल्सिना पनि बढाइदिनु भयो। आज हामीसँग यिनै 3 युवा पात्र आजको यो नेसन स्पिक्समा हुनुहुन्छ।
पागल केटी हो।
तिनैजनालाई स्वागत छ। सचिनबाट सुरु गर्छु।
You're mad.
Sachin, Kathmandu 4को टिकट स्वीकार गर्ने बेलामा गगन थापा काठमाडौँ 4बाट चुनाव लड्नुहुन्छ भन्ने नै थियो। उहाँ अचानक सर्लाही 4तिर पुग्नुभयो, 4 छोड्नु भएन तर जिल्ला छोड्नुभयो, तर परिणति त फेरि उस्तै हो।
लो लड।
अब मोहन बस्नेतको भाषामा भन्ने हो भने त काठमाडौँ 4मा उतार्दा त उहाँले त जमानतै दफा दिन्थ्यो, तपाईँको त जमानत छोड्ने होइन।
त्यही गर्नु अग्रेसन।
त्यस कारणले जे सोचेर गगन थापाको विरासत बोक्छु भनेर काठमाडौँ 4मा जानुभएको थियो, जे चुनावी परिणाम आयो र यो 4 महिना अब त पुरै राजनीतिज्ञ हुनु पर्यो। हिजो जस्तो टेलिभिजन प्रस्तोता पनि हुन पाइएन, कमेन्टेटर हुन पनि पाइएन, भिडियो प्रडक्सन गर्न पनि पाइएन, अब त राजनीति नै गर्नु पर्यो बाध्यताले।
दुईटा रहेछ मेरो।
कस्तो गइरहेको छ समय?
सर्वप्रथम यहाँको यो कार्यक्रममा आउने भरोसा दिइरहेको छु। चुनाव अगाडि पनि एकचोटि हामीले वार्तालाप उम्मेदवारको रूपमा त्यतिखेर सपोर्टेबल भएन उनीहरूका छन् र यो हार स्वीकार गर्नु एउटा पार्टीको लागि ठुलो कुरा होइन।
सब्सक्राइब सब्सक्राइब। इधर जाके क्या होगा? अबे
प्रयत्नपूर्ण गर्नको बावजुद
इधर जाए कुछ भी नहीं हुआ।
आयो भने हामीले आँधीको रूपमा कायम राखिरहेको छु।
अच्छा है, अच्छा है।
हिजोको संस्थापन पछाडिको कार्यक्रमसँगै म त्यसको स्वीकार काहीँ न काहीँ म आफै नयाँ भए पनि एउटा नयाँ
अबे तू चूतिया इधर क्यों बैठा है? 57 होगा वो।
चिङ्गारी त तपाईँले तोड्नु थिएन, तर त्यसको भारी त तपाईँले पनि बोक्नु पर्यो।
एक तरिकाले त्यो भन्न सकिन्छ, तर कुनै संस्थामा आबद्ध हुँदै गर्दा संस्थाको त्यो संस्थाको दुइटै अँगाल्नु पर्छ र म नेपाली कङ्ग्रेसको एउटा उम्मेदवारको रूपमा पराजित नै हो, त्यसमा म भाग्दिनँ।
रोबक्स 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 यूज करता है।
यो 25 दिन 4 महिना अझै सिक्दैछु।
अभी देखता हूँ तेरा रोबक्स का है,
युवा अवस्थामा नेपाली कङ्ग्रेसको टिकट पाउनु सानो कुरा होइन, त्यसमा म
फ्री का है, पर रोबक्स कहाँ से आया इसके पास?
त्यो तपाईँले फेरि फिर्ता पाएको होइन, तपाईँ युथ कङ्ग्रेसमा तपाईँ अभियान चलाएको
उसको को दिया।
अभियान चलाएको थिएँ, त्यो हिसाबमा राजनीतिक जिम्मेवारी पनि त्यो हिसाबले आफूलाई प्रिपेयर पनि गर्दै थिएँ, त्यो हिसाबले पाइयो र स्वाभाविक ठुलो भरोसा थियो।
अबे कितने भूत आ गए चुतिया। यो मतलब पकड़ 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 ले बेटा।
त्यसलाई एउटा
भरोसा हुँदो रहेछ, जनताको भरोसा गए पनि हुन्थ्यो।
कैसा लगा? मजा आ गया।
त्यसमा चुकिएको त्यसमा त अब पार्टीले
इसको ऑपरेशन किसने क्यों नहीं किया बहन?
मैले सोधेको दोस्रो प्रश्न चाहिँ यो 4 महिना कस्तो रह्यो?
4 महिना म फेरि गइरहेको छु, युवाको पनि छु, म हरेक वडा वडामा गएर कार्यक्रम गरिरहेको छु, छाया सांसदको रूपमा भनौँ।
ऑपरेशन किसने अब तक नहीं किया इसका?
अब त्यो हिसाबले म जनतामाझ अझै उहाँहरूको समस्याहरू बुझ्ने प्रयत्न गरिरहेको छु।
कैसा लग रहा है? अच्छा है। और ट्रीटमेंट करूँ 5000 लगेंगे और मजा करा।
धेरैवटा कार्यक्रम पनि गरिरहेका छौँ, युवाहरूसँग जोडिरहेको छु, यसरी नै गइरहेको छ। बुवाको स्वास्थ्यको कारणले गर्दा देशभरि घुम्न पाएको छैन, तर क्षेत्रमै म चाहिँ बढी फोकस छु।
अबे स्टम चलाना यार।
ठ्याक्कै यसको उल्टो हुन्छ होला होइन रोहनजी, किनभने तपाईँहरू त यति बेला
कहाँ पर है?
सत्तामा पनि प्रधानमन्त्री बालेन शाह भएको बेला बालेन शाहको क्याबिनेटभित्रको मान्छे वर्तमान सरकारमा फेरि के भन्छन् भने कानुनले जनप्रतिनिधि भनेर चिनेको मान्छे भन्दा उहाँको नजिक रहेका मान्छेहरू बढी व्यस्त हुन्छ भन्छन्।
स्टोम। अबे जा रे। स्टोम रिच नहीं है चूती है, इसको निकाल। रिच
हरेक मन्त्रालयदेखि लिएर कार्यालयमा फोन गर्न लगाउने सम्मको काम पनि गर्ने सम्मको काम पनि उहाँका आफ्ना नजिकका बिरादरीले गर्छन् भन्छन्।
बोला था ना चूती है, बोला था ना, बोला था ना तुझे, बोला था ना।
तपाईँलाई कुन कुन मन्त्रालय गराएछ कुनै?
मत कर, मत बोला, मत बोला।
भ्रष्टाचार वडा वडा
अब आ गया, आ गया।
खुला तर्फ
इधर बैठ चूती है,
केटाहरूले के गरिरहेको थियो,
चूती बैठ।
अहिले विशेष त म पार्टीको काममा नै व्यस्त छु।
तू पागल है क्या?
तपाईँ मात्रै व्यस्त
म हाम्रो पार्टीको सरकार भएको कारणले गर्दा कहीँ न कहीँ रूपमा गरेका राम्रा कामहरूलाई चाहिँ पुर्याउने र जनताका चाहिँ गुनासाहरू, जनताका चाहिँ अपेक्षाहरू जुन पुरा भएका छैनन् त्यसलाई चाहिँ सरकारसँग कसरी जोड्न सकिन्छ भन्ने कुरामा सङ्गठित रूपमा पार्टीको एउटा चाहिँ क्याडर भएको हिसाबले चाहिँ इन्भल्भ हुनुहुन्छ।
मैंने बोला था इसको मत ले मत ले, तब भी तूने लिया। अब क्या हुआ? अबे शिफ्ट ठीक अब होगा। यार ये कहाँ से आते हैं यार बंदे?
म त्यति भन्न चाहेँ तपाईँलाई।
तर तपाईँको एउटा स्ट्याटसको विषयमा तपाईँ मेरो अतिथि हुनुहुन्छ भनेपछि तपाईँको बारेमा थोरै जानकारी राख्नु मेरो दायित्व होइन?
बोला था दो बंदे आते हैं विजुअल। ये बच्चे का एक मारूंगा चाटा।
खाली दिमागलाई प्रश्न सोद्धा त फेरि निष्ठा पनि हुन्छ होला।
तेरा तेरा, हाँ तेरा।
त्यस कारणले हेर्दै कहीँ तपाईँको त्यो स्ट्याटसको विषय चर्चा हुँदैन, तपाईँले गर्दैन, हुँदैन, सफल भइँदैन प्रकारको केही स्ट्याटस लेख्नुभयो।
मैं रिचुअल हूँ बनाता है ना तू। सेंसिटिविटी को देखो, देखो ना सेंसिटिविटी को।
त्यो बन्दुक चाहिँ तपाईँ चितवनबाट तनहुँतिर, काठमाडौँबाट तनहुँतिर पठाउनु भएको बन्दुक थियो होइन?
अब तू बंद कर, हाँ नहीं तो
त्यसरी पनि नभनौँ।
ले लेता हूँ।
अब यसलाई मैले चाहिँ के भन्न खोजेको भने कुनै पनि राजनीतिक नेतृत्व र तपाईँको चाहिँ मिडियामा फरक हुन
और सेंसिटिविटी कैसे लाएंगे? अबे अब मैं नहीं जानूंगा रिचुअल में सेंसिटिविटी डाउन करता है।
आफैलाई राम्रो कुरा हो होइन। तर नेता भनेको चाहिँ कम्तीमा जनताको सेन्टिमेन्टको कुरा, जनताको चाहिँ के छ होइन, तपाईँको अहिले तत्काल चाहिँ देशले के खोजेको छ होइन, अहिलेको तत्काल आवश्यकता के छ, त्यो सबै चिजहरूलाई पनि जोडेर जानुपर्छ।
कॉफी कितना लेगा? यस ले लेता हूँ।
प्योर टेक्निकल्ली आँखाले मात्रै हामीले हेर्दै गर्दाखेरि कहिलेकाहीँ आम चाहिँ जनता, आम मानिसमा पनि त्यसले चाहिँ अलिकति फरक चाहिँ रिजल्टहरू ल्याउन सक्छ भन्ने हिसाबले गर्दा हामीले चाहिँ अलिकति बढी देश र जनतालाई चाहिँ केन्द्रमा राखेर जानुपर्छ भन्ने हिसाबले चाहिँ जान खोजेँ।
अबे कितनी देर के बाद होगा? अबे बिना रोज के भी होता है। इधर कौन आया? नहीं सेकंड।
मैले प्योर टेक्निकल भन्दा पनि
तपाईँले भनेको कुरा
ये तो वो अबे ये कौन उछल कूद कर रहा है?
तपाईँले भनेको कुरा 100% ठिक, बेठिक कुरा त तपाईँले भन्नुभएकै छैन। तर कुरा चाहिँ कहाँ आयो भने जङ्गलमा
अबे कौन उछल कूद कर रहा है?
खोरमा सिँगारी हराउनु होइन, एकातर्फ प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीज्यूको भेटघाटै हुन सकेन दुर्सेतमा होइन, जहाँ उहाँहरू गएर बडो मित्र मिलाप गर्ने कुरा थियो, त्यति नै बेला प्रधानमन्त्रीलाई पिटिदिनुभयो होइन।
छोड़, एग्जिट कर रहे थे, एग्जिट। अबे तो इधर कैसे बनाया? कैसे बनाया? वाह, किशन का एक्टिंग होता है।
केही दिन पछाडि त अर्थमन्त्रीलाई पत्तै नभइकन उहाँले प्रस्तुत गरेको बजेटको समता शुल्कको चाहिँ प्रावधान प्रधानमन्त्रीज्यूले ट्याक्क फेसबुकमा स्ट्याटस हालिदिनु भयो
कॉफी का भी रेडी होगा। कितनी देर के बाद होने वाला है? स्किप करता हूँ, सिर्फ ठीक तब स्किप कर देता हूँ, एक ही स्किप, ठीक है।
होइन, र अर्थ हो। अनि तपाईँको पनि ब्यालेन्स आयो, तपाईँको।
Skip time, skip time.